एउटा कुरा भन्ने मन लाग्यो, भन्ने कि नभन्ने? त्योभन्दा पहिला जितु नेपाल, होइन त जितु नेपाल, तिनचोटि मात्रै जितु नेपाल। ल तपाईँ माथि उक्लिनु त, जानु जानु माथि जानु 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 माथि जानु। नमस्ते गर्नु दर्शकलाई, नमस्ते गर्नु। सबले भदौ 22 गते रामकहानी हेर्नुहोस् भन्नु त।
सबले भदौ 22 गते रामकहानी हेर्नु।
हो, सबले भदौ 22 गते रामकहानी हेर्नु। अब यो माइक पूजाजीलाई उहाँले लगेर पूजाजी केही बोलिदिनुहोस् फिल्म बारेमा भन्नुहुन्छ है त। ल तपाईँले पूजाजी फिल्मको बारेमा केही बोलिदिनुहोस् भनेर माइक दिनु त।
नमस्ते सम्पूर्णलाई। तिमीले मलाई त भनेको भन्यो भने त त मैले मात्रै भन्न पाउँछु। ओके, राम कहानी यही भदौ 22 भन्नाले यही फ्राइडे तपाईँहरूको छेउछेउको हलमा हामीहरू आउँदैछौँ हँसाउन, रुवाउन र माया धेरै पाउनको लागि, र आशा छ तपाईँहरूले धेरै माया दिनुहुन्छ भनेर। अब म यस्तो कि त हेर्नुभयो, अब त्यसपछि के फिल्म भन्दा राम कहानी मेरो वर्षको एकचोटि मात्र आउँछ र सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु। हेर्ने कि नहेर्ने? माथिबाट खै कुरै आएन, हेर्ने कि नहेर्ने? कहिले रे फिल्म? यही शुक्रबार। अनि हामी हलमा आउनेछौँ र तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ र तपाईँहरू शुक्रबार आउनुभयो भने तपाईँहरूसँगै हुन्छु र फ्राइडे, स्याटरडे, सन्डे हामी तपाईँहरूसँगै बसेर हेर्नेछौँ र यो 3 दिनमा एकदम धेरै माया गरेर घर घरमा दाई बहिनीदेखि सबैजनालाई भनिदिनु होला भनेर आश गरेको छु। र love you all, thank you so much.
खोइ त उम्मा गर्दै खोइ त, ए बाबु तिमी गर त उम्मा गरे खोइ होइन, उहाँले उम्मा गरेर तिमी के गर्छौ? समातेर राख्ने खल्ती छ त्यहाँ, ल पाइडो खल्तीमा राख्छु भन्छ यार उम्मा गरेर। ल यस्तो पनि हुन्छ। जोस रामकहानीको बारेमा बुझिदिनु भयो, हामीले सबलाई बोल्ने मौका दियौँ। अब हाम्रो कार्यक्रममा बोल्ने मौका सकिएको छ, अन्त पनि जानु छ, हामी बिदा मागौँ त होइन। अनि पूजा शर्मा नि थाहा भइसक्यो, सबै कलाकारको बारेमा फोटो देखिसक्नुभयो। अब हामी बिदा माग्छौँ है त। हजुर हुँदैन किन? कसलाई बोल्न लाउने? जितु नेपाललाई? जितु नेपालको समस्या के छ भन्दा आज उहाँको आवाजै निक्लिँदैन, किनभने उहाँले धेरै बोल्नु भयो, उहाँले इसाराले बोल्नुहुन्छ, तपाईँले बुझ्दै बुझ्नुहुन्न। अब के गर्ने भन्नु त? इसाराले नि हुन्छ। नमस्कार रे ल, खोइ त नमस्कार भने भदौ 22 गते रामकहानी हेर्नु भन्दैछ, हुन्छ कि हुन्न? आज साह्रै गाह्रो भएको छ, म बोल्दिनँ भन्नुहुन्छ, के गर्ने? आवाजै निक्लिँदैन। अहिले बोल्नु भने के गर्नु थाहा छ उहाँले? यसरी बोल्नुहुन्छ। अब के गर्ने भन्नु त्यसरी बोलेपछि? त्यसरी बोले नि हुन्छ। त्यसै जितु नेपाललाई दिने तपाईँहरू सबै भदौ 22 गते रामकहानी भनेर एकचोटि कराउने भने मात्र माइक दिन्छु है त। भदौ 22 गते रामकहानी। ल जितुजी के के बोल्नु छ बोल्नु त जितुजी, दिनै पर्ने हो। ल जितु नेपाल एकचोटि, हा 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 जितु नेपाल, हा Jitu Nepal।
Thank you very much. जय होस्। म हजुरहरूलाई थाहा छ कि छैन, मेरो घर यही तल जडीबुटी हो, यो कोटेश्वर हो, थाहा छ? ए, अनि रामकानीको त थाहा पनि भन्नु पऱ्यो। टडक राखेर के के नै गर्न आँट्यो भने खालि रामकानी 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 भने दिदीले मुन्डा केलाउँदा नि रामकानी राम, तेल हाल्ने बेलामा नि रामकानी, अनि बेलुका दाइले खाना बनायो के छ भने रामकानी। वास्तवमा हामी रामकानीकै प्रचार शैलीमा छौँ र यसका नायक बडो ह्यान्डसम मेरो आदरणीय भाइ, एकदमै थोरै बोल्ने धेरै काम गर्ने, लभ परेको कुरा गर्दै नगर्ने, एउटा मात्रै गर्लफ्रेन्डमा भरै नगर्ने, एकदमै हाम्रा अहिलेका पछिल्लो समयका एकदम जल्दो बल्दो नायक आकाशजी। फिल्म बनाउने हिरोइन एकदम राम्रो, सबैले मन पराएको, तर एउटा पार्ट पनि गतिलो लाउन नसक्ने भनेर दाइले अहिलेदेखि भनिरहनु भएको छ। हाम्रा पार्ट सत्य छन्, महिलाका काटेको छन्, यो चाइनाले गर्न खोजे कि? हाम्रो डाक्टर साहब बिचरा करैबाट यहाँसम्म ठिक छ, अब यहाँबाट माथि नजाओस्।
फेरि शिवरात्रिमा जोगी लाउने जस्तो हुन्छ, लुगा लगाएको पनि छ, सबै छ, सर्लाको। सबैलाई नमस्कार। र विशेष गरी म चाहिँ ट्राफिक व्यवस्थापनका दाईहरूलाई, ट्राफिक सरहरू, प्रहरी दाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सवारी आवागमन चाहिँ सुचारू होस्। र त्यसै गरी यहाँ बसिरहनु हुने सबैजना तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। मैले बोल्ने बेला हल्ला हल्ला किन? ए दुईवटा राम्री नानी हो, हल्ला नगर त। आमामामा कसिएर बाँधेर हिँडेकी छिन् यी नानी त, अटमस्स लुगा पनि 10 दिन नखोल्ने गरी लाग्छ। त्यो प्यान्टमा खुट्टो कसरी हिसारे होला त? आमामामामामामा टेलरमा लगेर टी सर्ट गराएको हुनुपर्छ। अर्की त्यो बहिनी फेरि हेर न, हरियो मुन्द्रा, आमामामा झ्यालको पर्दा जस्तै छ। हेर त, हाम्रो हाफ प्यान्ट चाहिँ बरु माथि गयो भने केही फरक पर्दैन नि, ठिकै छ नि। लोग्ने मान्छे त पहिलेदेखि नै हाफ प्यान्ट लाउने हो, ठिकै छ। महिलाको हाम्रो त्यो दाईको त्यहीँ छ, घुँडैमा छ, उता बहिनीको त माथि लैसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न चाइनाले। यता कपाल डढा कि बहिनी अहिले हेरिरहेको छिन्, आमामामा आधा कपाल डढाएर आधा डढ्न बाँकी रहेछ। यो चाहिँ दमकलमा आइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। यी तिनवटा किन फेरि ए गरेका छन्, के भयो? होमवर्क नगरेर हिँडिया छ, बरले छ, दुन्ने गरेछ, घर गयो मोटु पतलु तिमीहरूका त नि। यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम त्यही छैन। भरे घरमा भाउजूले कति कमाइ त के कहाँ कमाउनु मेरो पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि त्यही भएर दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अनि अब त्यही पूजा हेरे भइगयो नि, अब के को हेर्नु, अब हेर्नु त पैसा तिर्नुपर्छ भने हलमा आइज भन्ने छ भने यस्तै हो दाइ, व्यापार ठिकै छ दाइ। ल आइयो हजुर, आइयो हजुर, हजुर 200 को माल 50मा, 200 को माल 50मा दिएर कसैलाई नाफा हुन्छ? अब यहाँ माथि पर्नु भएको आमामामामा चाइनाले बेलैमा बनाइदिएको थियो र बस्नु पाउनुभयो। धेरै माथि नसर्नु, झरेर गाडीको छतमा पर्नु होला र पुतल पुग्नु होला। जे होस् बधाई छ, ड्रेस सर्कल बाल्कनीमा पर्नुमा चाहिँ बा हेर नि फेरि आमै पूजा कता गइसक्यो भने यता छिन् पूजा, यता यही हो हिरोइन, यही हो। बुढेसकालमा फिल्म हेर्नुपर्छ बा, घर बसेर काम छैन, रमाइलो हुन्छ। हाम्रो सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, पत्रकारहरू साथीहरू पनि आउनु भएको छ, सबैलाई नमस्कार। म्यानेजमेन्ट पानी सानी बाँडी बनाउनु भएको छ। आजको यो कार्यक्रम यो एउटा टी सर्ट र पानीको भरमा हो, अरू केही छैन ठन्डाराम भन्दै तपाईँहरूको समय एकैछिन हामीले लियौँ, तपाईँ उपस्थिति भइदिनु भयो। म त हाँस्य कलाकार, म यही क्षेत्रको, मैले अघि भने यी तल हो मेरो घर, आफ्नो ठाउँमा आउनु पाउँदा खुसी लाग्यो। शोभित सर पनि एकदमै राम्रो निर्देशक हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यही नै हो, अब जति जे गरे पनि कुरो त्यही हो, बुझे भइगयो। अब फिल्म हेर्न आउनुहोस् भन्छौँ हामी सबै कलाकार, सबैले राम्रो फिल्म बनाएको छ भन्छौँ, प्रचार गर्छौँ, यो एउटा शैली हो। तर अब रामकानीमा चाहिँ माग्ने बुढा चाहिँ आज बेलुका आइपुग्छन्, भोलिबाट उहाँ हामीसँग जोइन गर्नुहुन्छ। रविन्द्र झा, राजाराम पौडेल, विल्सन विक्रम राई टक्ने पनि यो फिल्ममा छन् र म पनि छु। तर यहाँ अलिकति मेरो फोटोलाई चाहिँ कैफियत गरेर छ, यो टडक सानो लिएर आएर त्यस्तो भएको हो। फिल्ममा चाहिँ पुरै छ जित्ने नेपाल, पुरै। आकाश श्रेष्ठ र पूजा शर्माको लभ परे नसम्झिनु, फिल्ममा पुरै लभ गर्ने नि जितो, आकाशले त चुक्न नि पाउँदैन। त्यही टडक टडेर तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ भनी मात्रै हो। त्यस्तो छ कुरो चाहिँ, हेरेपछि थाहा हुन्छ कति हाँस्नु भयो कि आमी भाउजू। आहा आमामा भर्खर मेहेन्दी लाउनु भयो, बधाई छ हजुर। तिज आएको छ नि त, तिजको लहर आयो बरिलाई। आज हाम्रो तरखानी कार्यक्रम छ। अहिले त गीत पनि कस्तो, तिजको लहर आयो बरीलाई, बुढाले बासी भात खायो बरीलाई। साथी त पकायो खान्छ। ल ठिकै छ, यहाँहरू सबैलाई शुभकामना छ, तिजको शुभकामना दिदीबहिनीहरूलाई। धेरै डर नखानुहोस्, अलिकति अहिले समय काल बेला परिस्थिति ठिक छैन, पार्टी प्यालेसतिरको खाना पनि त्यति राम्रो हुँदैन, ठिक्क खानुहोस्, थोरै खाना खानुहोस्, धेरै नाच्नुहोस्, नाचेर फुर्तिलो भएर बुढालाई के ए बुढा उठ, अब जानुहोस् दिने हो। पहिले पहिले बुढा नाच्थे, अहिले बुढा जिल खाएर घरमा छन्, बुढी नाच्छ नाच्दै। नाच्नुहोस्, हाँस्नुहोस्, सबैभन्दा जिन्दगीको रमाइलो नै यही हो र त्यही रमाइलोलाई हामी तपाईँहरूलाई निम्ता गर्न आएका छौँ। फेरि पनि भन्न चाहन्छु, फेरि धेरै कर गरेर भन्ठान्नु होला, यो प्रचार हो, तपाईँहरूलाई मनोरञ्जन हुने चलचित्र छ।
हामी पनि त्यो विश्वास दिलाउँछौँ र हल हलमा पनि हामीलाई भेट्न सक्नुहुन्छ भन्दै आज कोटेश्वरमा आएर पहिलोचोटि धेरै ठाउँमा अन्य कार्यक्रम गर्न गइयो देश विदेश, तर कोटेश्वरमा आज टडक चाट्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद। यो अहिले यहाँ एकछिन पूजा शर्मा र आकाशजीले डान्स गर्दाखेरि टडक नगुडोस्, ओस चाहिँ गति भइहाल्यो नि, नाता नाता फेरि ग्वारको पुर्याउला नि, तिम्रो लागि भन्दा भन्दै तलतिर यस्तो नहोस् भन्दै हाम्रो भाइहरूले एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो। भन्दै बिदा लिन्छु। माथि सबैलाई नमस्ते है। भदौ 22 राम कहानी हलमा पनि यस्तै माथि बसेर हेर्नुपर्छ, ड्रेस सर्कल लज्जा है त हजुर, ठिक छ नि बा है त हजुर, ल हजुर यस्तै हो, केही छैन। टोपी झारलाई त्यहाँबाट धेरै उठ्नु गर्ने। धन्यवाद, thank you, thank you Sumit sir, thank you.
शुक्रबारदेखि भदौ 22 गते रिलिज हुँदैछ राम कहानी। अवश्य पनि तपाईँहरूले माया गरिदिन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने चाहन्छु म। यदि माया गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने हामी फेरि पनि यस्तै राम्रो मुभी बनाएर हजुरमाझ प्रत्यक्ष रूपमा हामीले प्रस्तुत गर्नेछौँ। र बाँकी कुरा के भन्नु होइन, हजुरहरूको जुन विश्वास छ हामी कहिले पनि यो विश्वासलाई तोड्नेवाला छैन। हजुरको साथ सधैँ माया पाइराखौँ, त्यही नै हो चाहन्छौँ हामी। Thank you.
सनक बहादुर हो मेरो नाम।
नेपाल, जो हिट त्यही फिट।